हेलो नमस्कार सबैजनालाई। ब्यानर त के गरेको ओइ? आज चाहिँ हाम्रो नानीहरूले विद्यालयमा चाहिँ बाल क्लब, सृजनात्मक बाल क्लबको कार्यक्रम गर्न लाग्नु भएको छ।
एउटा यतापट्टि रोप,
उहाँहरूले चाहिँ वृक्षारोपण कार्यक्रम कस्तो राम्रो देखाउनु भयो यार।
एउटा यहाँ पनि छ, यो सर यहाँ पनि छ फल।
हरित वातावरणका लागि वृक्षारोपण कार्यक्रम, सृजनात्मक बाल क्लब, भीमाश्व कोसान कलेज मावि रजगाउँ, प्रायोजक सामुदायिक विकास समाज, वृक्षारोपण कार्यक्रम गर्ने भनेर चाहिँ उहाँहरू लाग्नु भएको छ।
अनि यसो गरिन्छ,
अनि यो चाहिँ बिरुवाहरू छन् हाम्रा केही केराका, आँपका, लिचीका, अनि त्यस्तै गरेर कागतीका होइन बिरुवाहरू चाहिँ ल्याएर एकदम बाबु नानीहरू रेडी हुनुहुन्छ भने हाम्रो सरहरूले चाहिँ ट्याक्कसँगले गर्दै हुनुहुन्छ कहाँ कहाँ रोप्ने, के के रोप्ने भन्ने कुरा।
एउटा यहाँ छ, अनि यहाँ चाहिँ यो बरु अम्बा हाल्दै हुन्छ, एउटा
अनि हामी चाहिँ यहाँ छौँ
यसमा अम्बा हाल्दै हुन्छ। यो उसको चाहिँ लिची ठुलो हुन्छ, लिची त्यता होइन।
यस्तो तरिकाले होइन, केटाहरू मक्ख परिरहेछ। नानीको भनाइअनुसार केरा चाहिँ केटैले रोप्ने कुरा हो।
होइन,
अनि नानी केटीहरूले चाहिँ के रोप्ने? आँप। ए केटीहरूले चाहिँ लिची, केटाहरूले चाहिँ आँप, आँप होइन रे के अरे केरा रोप्ने रे। ल ल नानी बाबुहरूले हतियार लिएर आयो। ल ल नानीहरूले हतियार लिएर आयो। ल सर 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 ठाउँ देखाइदिनु त, सर ठाउँ देखाइदिनु त कहाँ कहाँ हो। ल एउटा यहाँ खनिहालौँ त सर, जतातता नखनौँ न यहाँ।
लिची है, यहाँ एउटा लिची होइन, आँपलाई ऊ यहाँ
अहिले मलाई लेखाउने के खाने?
त्यसले हुँदैन, यो वरिपरि खाल्टो यसले खन्ने यो वरिपरि ठुलो खाल्टो खन्नु यो खाल्टो हो, यसैलाई खन्ने। यसलाई त है आँपलाई त यत्रोले हुँदैन भाइ, आँपलाई त गलले खन्नुपर्छ, गलले है अलिक ठुलै चाहिन्छ आँपलाई त।
हाम्रो अतिरिक्त विभाग प्रमुख पनि आइपुग्नु भएको छ, अप्सरा घिमिरे सुवेदीज्यू।
केरा चाहिँ यहाँ लिची एउटा यी रोप्दै हुन्छ, केरा चाहिँ यो बिच बिचमा
मजा
आँपलाई चाहिँ अलिक चाहिन्छ के।
अलि मजाले लिची पाँचवटा।
रोप्ने बेलामा निकालौँ क्या त्यो।
के रोप्ने बेला
नानीको बिरुवा हातमा, कानमा त फुल फुलिसकेको छ त
अह कस्तो राम्रो आएको रह।
टक्कसँगले। नानीहरू यता बिरुवा अहिले नै नकोट्याउनु भएको भए राम्रो हुन्थ्यो।
हेमा त कि झर्या हो त सुख्या पात।
अब तपाईँहरूले के गर्नु पर्यो भने नि, यसो छेउछाउमा गएर अलिकति मल मागेर ल्याउनु पर्यो क्या। हो लु लु त, ल करुण सर लु त अलिकति मलको व्यवस्था गर्नु पर्यो लु त। ल Karun sir, Manoj sir, Ashish sir होइन, आयुष सर, अलिकति मलको व्यवस्था गर्नु पर्यो है। कविता मिस लु त अलिअलि मलको व्यवस्था गर्नु पर्यो यहाँ।
मल केटाकेटीहरूले यहाँ जसको घर नजिक छ नि, जसको घर नजिक छ त्यसले मल ल्याउनु पर्छ। मल 2 केजी मल ल्याउने, एकजना भाइ बहिनीहरूले नजिकै घर हुनेहरूले 2 केजी मल ल्याउने। हाइटार मुइटारबाट ल्याउनु परेन, टाढाबाट ल्याउनु परेन, नजिकैमा नजिकै हुनेले चाहिँ 2 केजी मल ल्याउने। 2 केजी मल भयो भने एउटा बिरुवालाई पुग्छ। 10 जना भाइ बहिनीहरूले एक एक धोक्रो अहिलेको मल ओसिलो मल बग्नु
ल सुन्नुभयो नि तपाईँहरूले, ल मल कलेक्सनमा जानु होला त नजिक हुनेहरू।
एउटै कहाँ 4 धोक्रो भन्दा पड्काउँछन् नि फेरि।
आएको छैन रे। अनि ल ल ल ल हो ल, हाम्रो बाल क्लबको अध्यक्ष हुनुहुन्छ मित्र अध्यक्षज्यू।
बाख्राको पहिला खरो हुन्छ, भैँसीको गाई गोरुको ल्याउनुपर्छ मल।
बाख्राको ल्याए नि हुन्छ।
बाख्राकोले बिरुवा ठहरै मर्छ फेरि। बाख्राको मल कडा हुन्छ कि हुँदैन बिरुवालाई हाल्नु, गाई बस्तुको मात्रै।
बाख्राको मलमा के भन्नुहुन्छ, यहाँ बोकाको मात्रै ल्याउने कुरो हो म्याडम।
होइन, बाख्राको बढ कुरा भनेको होइन कि कुरा त्यसरी नबस्नु न।
गाई बस्तुको मात्रै मल हाल्ने कुरो भयो। ल हाम्रो मदन माझीजी हुनुहुन्छ यहाँनिर एकदम तगडा।
सिसौ यो हाँगामा मात्रै काट्दै भने यो सिसौ पनि काट्दैन, यो सिसौ कामै छैन।
मलाई आफ्नो पढाइको चित्त नबुझेर उहाँ 8 पास गरेर पनि फेरि 8मा भर्ना हुनुभएको छ। यत्तिको चाहिँ हुनुपर्छ।
बढी पलाउँछ फुल चाहिँ र उयो कपालको पनि काम छैन, त्यो पेरुस काम छैन।
केटाहरूभन्दा केटीहरू के कम?
पाखुरीमा छ दम, खन्नुहोस् ग्वामका ग्वाम। केटाहरू भन्दा केटीहरू के कम, नारीमा छ दम, खन्नुहोस् ग्वामका ग्वाम, रोपौँ बिरुवा ख्वामका ख्वाम। के भन्नुहुन्छ तपाईँ यस विषयमा?
एकदम सही। अलिक मजाले ग्वाम कि ग्वाम खन्नु।
ओहो, अघि त्यसो भन्नुभएको भए मैले अलिकति राखिदिन्थेँ नि त। ठ्वास ठ्वास गर्दै खाएँ मैले। पाले पालो खन्नुहोस्, पाले पालो। कहिले जुनकिरीले खन्नुहोस् बत्ती बालेर, कहिले कलिनाले खन्नुहोस् नारी दह्रो पारेर, नसके ताराले दारा देखाएर खनिहाल्छ नि। अञ्जलीले अन्जुलीभरि माटो उठाएर फालिहाल्छ। हो हो, यस्तो यत्तिको चाहिँ हुनु पर्यो, यत्तिको चाहिँ हुनु पर्यो है। ल केरा केरा, यता केरा, तपाईँ पनि खन्नुहोस् त पाले पालो। यहाँ हामीले बेसार पनि रोपेका छौँ। ल यहाँ खाल्डो एउटा तयार भइसक्यो प्वाल। ओहो, हेलो हेलो, नमस्कार सबैजनालाई स्वागत छ हाम्रो अप्सरा सुवेदीको मिनी भ्लगमा। त्यो भन्नु पर्यो नि त, तपाईँलाई के भन्नु छ यो बिरुवा रोप्ने कार्यक्रमप्रति उपाध्यक्षज्यू?
हामीलाई केही
ल र भागाभाग हुनुहुन्छ।
उसलाई भन्न मन छ।
ल ल भन्नुहोस्।
मलाई के भन्नु केही छैन, यो बिरुवा चाहिँ खरिदिनु पर्ने अब। छैन, कहाँ त्यस्तो भनेर हुन्छ, मलाई आउँछ फेरि गाली।
हो मन्दिरैमा भन्ने आयो। ल नागपञ्चमीको दिन म्याडमको मन्दिरैमा भन्ने आयो। हेर सर, कार्यक्रम चाहिँ सुरु भयो होइन। अब यो लाइनमा चाहिँ केरा रोप्ने भन्ने कुरा आयो। अनि यी बिरुवाहरू सबै यतै खपत नहोलान् जस्तो छ, तल पनि रोप्नुपर्छ।
तल पनि हुन्छ यार केरा।
हो यहाँ छ त केराको बिरुवा हामीसँग 5वटा छ क्या,
कुन खाले केरा कुन जातको केरा?
4वटा यहाँ छ। यो चाहिँ मलाई चाहिँ यत्रो खाले हो कि जस्तो लाग्छ बिरुवा हेर्दा चाहिँ होइन। किन सर यता आउनुहोस् त, यता। ल किन सरलाई पनि बोलाउँ।
बल चाहिन्छ यार खन्नलाई है।
त्यहाँ आँप कि लिची?
होइन त्यहाँ बिचमा एउटा मात्रै हाल्यो भने यो छिटो हुन्छ। यहाँ एउटा छ होइन, यहाँ एउटा छ, उता एउटा छ, उता एउटा छ, तल जो मरेको छ त्यहाँ हाल्नु।
आँपलाई चाहिँ दुईवटा आँपलाई चाहिँ तल लाने हो कि भन्ने जस्तो कुरा आयो सर, होइन? पाँच पाँचवटा छ क्या सबै बिरुवा सर। ल यहाँ दुईवटा रोप्ने कुरो भयो, अनि अरू तल लाने कुरो भयो है। आँप ट्याक्क लाएर वृक्षारोपण कार्यक्रम हाम्रो एकदम भव्यताका साथ चाहिँ भइरहेछ। ट्याक्क लाएर ल हेर्नुहोस् न, ल हाम्रो म्याडमको नि आयो आयो ल है। ल म्याडमको कुरो चाहिँ खाल्डो एकदम गहिरो खन भन्ने कुरा आयो। चन्द्रेलाई? ओहो ल चन्द्रेलाई बोलाउनु पर्ने भयो ल ट्याक्क ल होइन। ल ब्यानर राखेर फोटोसोटो खिचिहाल्यो अघि नै। टुक्रा टुक्री भिडियो पनि छन्, त्यो हालिदिउँ ल।
बिहान त त्यो तान्नु फोटो नि आउँछ।
ल हो हाम्रो सरले ट्याक्क ब्यानर चाहिँ त्यहाँनिर यसरी राखौँ, फोटोसोटो खिच्दा काम लाग्छ भन्ने कुरा आउनुभयो। ल यो यसलाई यसो गर्ने कुरा नि छ, प्रत्येक बिरुवा टक्क रोप्ने बेलामा ब्यानर छेउमा लाने, सबैजना बस्ने, रोप्ने, भिडियो पनि खिच्ने, फोटो पनि खिच्ने।
भन्ने कुरो छ। ए नानीहरू मल हाल्नुपर्छ है, अहिले बिरुवा नहाल्नु है। हजुर हजुर। आमामामामामा, जिन्दगीमा सबैले चाहिँ बिरुवा रोपेको फोटो आएन भन्ने कुरा आयो।
एकछिन पानी बन्द नगरिदिनु।
मल आयो मल, अनि बिना मल कसरी बिरुवा हुन्छ त? बिना मल बिरुवा हुन्छ उपाध्यक्षज्यू? ल मल आयो, मल खोइ कता हो?
त्यो त नजिकै नि खर्कै हुँदैन, राखेपछि हिँड्नुपर्छ।
हाम्रो यता सप्र र सूचना अधिकारीज्यूको एकदम गहन सल्लाह भइरहेछ।
त्यो ल्यायो यो ठेलामा ल्याएको
ल ए मल आयो ठेला गाडामा। ल ल ल
अलि ल्याऊ
ल ल ल है टेरिका, यहाँबाट स्वाट्टै छिराउनुहोस् त। हो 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 आयो आयो, हो हो हातले हातले, हो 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 हो, गुड, भयो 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 भयो।
धेरै हाल्नु।
सबै पाल पालमा दुधी अन्जुली हाल्नुहोस् है, होइन राजा? हो हो ल ल
माटो मिसाउन मजिलो माटो
ल। हाम्रो बाल क्लबको अध्यक्षद्वारा पहिलो बिरुवा रोपेर आजको वृक्षारोपण कार्यक्रम समुद्घाटन गरी बक्साउँदै होइसिन्छ।
कोदालो कोदालो खोइ
ताली पड्काउनुहोस् ल सबैजनाले। ल टक्कसँगले ल पहिलो बिरुवा चाहिँ रोप्ने कार्यक्रम यहाँ चाहिँ हाम्रो सुरुवात भइसकेको छ। सचिवज्यू त अनि पर बसेर यसरी हेरेर कहाँ हुन्छ त यार? ए ल अब अर्को खाल्डो तयारी भएको ठाउँमा मल हाल्नुहोस् त।
यसो थिच्यायो नि त्यो हातले, त्यो पानी ल्याएर हाल लु त्यो
उहाँ पर जाउँ, लिची उहाँ रोप्नु एउटा लिची उहाँ रोप्नु भयो नि। यहाँ रोप्नु आँप धेरै ठुलो हुन्छ नि त।
गल लिएर आउनुहोस् त, गल लिएर आउनुहोस् ल। यो नभाँच्नुहोस् है, यो नेटको हो नि। ल गल लिएर आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ यहाँ। यो आँपलाई खाल्डो सानो भयो।
खन्दा खन्दा भाग्ने हो, खन्दा खन्दा भाग्ने हो।
लु न लु तपाईँ खन्नुहोस् है मनोजजी। ल हाम्रो विद्यालयको एकदमै युवा तथा जुझारु शिक्षक तथा सूचना अधिकारी,
म आज के म
हरेक कुराको ज्ञान छ उहाँलाई। डाक्टरी विद्यादेखि लिएर धामी झाँक्री झारफुक लेखादेखि कम्प्युटरसम्म, गोठदेखि ओठसम्मको स्वाद छ उहाँलाई। यस्तो हाम्रो म्याडमलाई बडो चित्त बुझेछ, हाँस्नुभयो।
अचेल अवसरमा साहित्यतिर लाग्नु
हो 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 ओहो उता
लेखेर हुन्छ।
हो अप्सरा म्याडमलाई एउटा सुवर्ण अवसर छ है। यो सिन्धुपाल्चोकको चौरजहारी नगरपालिकामा राष्ट्रिय कवि प्रतियोगिता भइरहेछ,
जानै पर्ने कि लेखानी मात्रै हुन्छ?
होइन त?
लेखे मात्रै हुन्छ।
हो हो हो, कविता प्रतियोगिता राष्ट्रिय रूपमा छ है फेरि।
जानै पर्ने हो कि?
होइन, त्यो गाउँपालिकाले आयोजना गरेको हो सर, राष्ट्रिय स्तरको 50,000 पुरस्कार छ नेपाल अधिराज्यभरिका कविहरूलाई चाहिँ गएर हाम्रो लेखेर मात्रै के गर्ने।
प्रस्तुत
म पनि एउटा लेखेर जाउँ कि भन्ने लागिरहेछ, घुम्न पनि पाइने ट्याक्कसँगले। ढलान होइन होला सर, त्यो ढलान होइन, त्यो त ढुङ्गाको हो। के को ढलान आयो त त्यहाँ?
बनाउँदाखेरि के
होइन त्यो गिटी बालुवा मुसे होला क्या
यति बाटो
बिहा चाहिँ ढलान, हाम्रो बिरुवा रोप्ने पलान।
पला। ल ट्याक्कसँगले रोपिसक्नु भयो। अहिले हातखुट्टा धुनु भएको तपाईँहरूले? आमा भर्खर एउटा बिरुवा रोप्नु भएको छ अनि हातखुट्टा धोएर टिक्क परेर कहाँ हुन्छ त ओइ?
खै कहाँ खान्छ, म खनिदिन्छु।
हो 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 हो, यत्तिको चाहिँ चाहियो है, यत्तिको चाहिँ चाहियो ल।
अहिलेसम्म जीवनमा चाहिँ खने छैन मैले।
ओहो ल खतम भइगयो नि त्यसो भए त।
ट्राई गर्छु।
अब यसलाई यस्तो गर्नु न, यो ढुङ्गाले वरिपरि बार लाउनु त, क्यारी बनाउनु त। क्यारी बनाउनुहोस्, क्यारी बनाउनुहोस् ल। यहाँनिर हामीले के रोप्यौँ? यो केरा ल, बनानाज रोपियो रे यहाँ, बनानाज पिलित्तै रोपियो यहाँ। अब अर्को के रोप्ने होला? यहाँनिर एउटा रोप्नुपर्छ, यहाँनिर एउटा बिरुवा रोप्नुपर्छ होइन? यहाँ एउटा हो ल, यहाँ एउटा केरा लिएर आउनुहोस् रे यहाँ। ल ल ल यहाँ
ल्याऊ त्यो कोदालो लिएर आइजाउँ ल। रमितजी कोदालो लिएर आऊ त ल।
हो, यहाँनिर खन्नुहोस् त, यहाँ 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 हो
तिम्रो तागतको योग्यता परीक्षण हो नि, भित्र भएको दमको योग्यता परीक्षण हो नि यो।
हो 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 हो।
त्यहाँनिर केरा रोप्ने हो।
हरेक छोरा मान्छेको ज्यानमा दम र सहीमा कदम हुनुपर्छ। मनोज मुस्कुरायो यार।
ल अब होइन, केरा रोप्यो हुन्छ।
मल हाल्नु पर्दैन केरालाई सर? ए ल,
दोबारा लाग्छ
ए हो हो हो। अब हाम्रो सृष्टि मानन्दरज्यू केरा रोप्नलाई अगाडि बढ्दै हुनुहुन्छ। उहाँले केराको डाइपर खोलिसक्नुभयो।
दुईटा रोपिसक्नुभयो।
ल उहाँले केरालाई चाहिँ अब
यो वरिपरि झार खर उपाय के
ट्याक्क रोप्नुभयो है त। ल ट्याक्क लाएर अब यस पछाडि लिची कता रोप्ने हो? ल यता सरले यता कता रोप्ने भन्दै हुनुहुन्छ।
पात क्षेत्र यहाँनिर ल्याएर हाल्नु बिरुवालाई आच्छेदन कि के अरे हो?
बाल क्लबका दुई जुझारु युवतीहरू चाहिँ कहाँ के रोप्दा ठिक हुन्छ भन्ने विषयमा चाहिँ छलफल गर्दै हुनुहुन्छ। अनि यहाँ म चाहिँ यहाँ परबाट बसेर भिडियो खिचिरहेको छु। ल एकदम यहाँ चाहिँ हाम्रो बिरुवा रोप्ने कार्यक्रममा हामी चाहिँ सबैजना सहभागी भइरहेका छौँ। अनि कोही मल ल्याउने, कोही पानी ल्याउने होइन, काम भइरहेछ। नानीहरू पानी लिन जानुभएको छ। कोही चाहिँ यहाँनिर स्कुटरमाथि चढेर धर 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 पार्दै हाँस्दै हुनुहुन्छ। हेर्नुहोस् है यहाँ, ल हेर्नु, ल कोही यता रमाइलो गर्दै बिरुवा रोप्दै हुनुहुन्छ। विद्यालय जीवनको रमाइलो यही हो होइन। यसलाई चाहिँ हामीले हरित रमाइलोमा परिवर्तन गरेका छौँ होइन। हरित वातावरणका लागि वृक्षारोपण कार्यक्रम भनेर चाहिँ हामीले स्लोगन तयार गरेका छौँ। अनि म्याडम पनि हो मेनबारजी, जहाँ पाए ती नखन्नुहोस् त, बलखेरा नफाल्नुहोस् त, सही ठाउँमा।
कोदालोले उ गर्न भाइ, त्यो बाँस
तपाईँले इन्डियाबाट ट्याङ्करका ट्याङ्कर पेट्रोल ल्याएर सप्तकोशीमा खनाउनु भयो भने त्यसको केही अर्थ हुँदैन। पेट्रोल पम्पमा खनाउनुहोस्। खै छोड्नु न उता हो मिनबार सर, हाम्रो उहाँ म्याडमको फोटो खिचिदिउँ भनेको हो। म्याडम एकदम सुमधुर मुस्कानका साथ बिरुवा हातमा लिएर रोप्न लाग्दै हुनुहुन्छ।
उहाँले रोपेको बिरुवा फल्छ।
उहाँको हात कतिको मलिलो छ भन्ने कुरा बिरुवाबाट देखिन्छ। हामी छेउमा बसेर प्रत्यक्षदर्शीका रूपमा छौँ।
हो, गुड, यस्तो हुनुपर्छ कि अब क्लियर भयो। त्यो बिरुवा कन्फर्म त्यसले राम्रो भयो घोषणा गऱ्यो भने पहिले हेर्नु ठाउँ कस्तो बनिसक्यो।
हो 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 हो, एकदम एकदम
हो, यसले बिरुवा सार्ला।
हो।
ल तल्लोलाई पनि त्यसरी गरेर रोपिहाल्नु।
हामी खल खल पसिना झारेर चाहिँ हामी यहाँनिर चाहिँ बिरुवा रोप्ने कार्यक्रममा सरिक भइरहेछौँ। यसरी ओ यहाँ मल पनि आइसक्यो, हाम्रो मलको ठेलागाडा छ। सरकारले मल नदिएर किसानको बिजोग छ भने तर हामी गाईबस्तुको मल ठेलागाडामा लिएर हिँडिरहेछौँ।
म्यामको वहाँनिर तैँले उहाँ हेरेकै छैनस् केटा, छतभरि बिरुवा रोपेर भर्नुभएको छ उहाँले। ओहो ल, जाँगर भनेको यस्तो हुनुपर्छ मान्छेको। ल हेर्नुहोस् बिरुवा कस्तो मजाले रोप्दै हुनुहुन्छ उहाँले। पानी हाल्नलाई उहाँ चाहिँ पाइप समातेर ठिक्क पार्नु भएको छ।
कोदालो ल्याउ त
एकैछिन है, अर्को खाली कोदालो दिनुहोस् त म्याडमलाई। हो चस्मा पनि समाइदिउँ।
बर्थडेमा रोपेँ मैले यो बिरुवा यत्रो भएको छ। ल
ओहो ल यो ल, यो चाहिँ यो बिरुवा चाहिँ सरले पोहोर बर्थडेमा रोप्नु भएको रे, अहिले यस्तो भएछ।
बर्थडेमा रोपेँ मैले
ल सरले अहिले चाहिँ संरक्षण गर्दै हुनुहुन्छ। यत्तिको चाहिँ हुनु पर्यो, यत्तिको चाहिँ हुनु पर्यो है। बिरुवा चाहिँ खास के को सर यो? ओ गुड, यो त भयङ्कर राम्रो चिज हो यो। पारिजात भनेको चाहिँ एकदम राम्रो फुल हो। हजुर म्याडम हजुर, हो हो, किन नहुनु, एकदम एकदम म्याडम। हो ल, जाँगर भएपछि नहुने के छ र? जाँगर भएपछि हेर्नुहोस् यसरी कानमा पनि फुल फुल्छ। अञ्जली
जाँगर खायो खाने बेला आँगर
आँगर भनेछ।
कुन चस्मा हो?
मिस गर चस्मा रे, मिस गर।
पावरवाला
मैले चाहिँ लाउनु पर्छ क्या, मेरो आँखा कमजोरी भयो। पानी हाल्नु भयो रे। ल ल ल, हर हर गङ्गे हर हर गङ्गे हर हर गङ्गे, मजाले फल बोक्रा नभई नाङ्गे, हर हर गङ्गे। ल कागती यहाँ रोप्ने कुरा आयो एउटा। ल कता हो? ल ल ल सचिवज्यू यहाँ अगाडि बढिसक्नुभयो, गैँती कला लिएर हर्के साम्पाङ जस्तो। ल उहाँले यहाँ एउटा कागतीको बिरुवा चाहिँ रोप्ने कुरा आयो। यहाँ बिरुवा रोप्ने ठाउँलाई चाहिँ अलिकति यो चिल्लो बनाउनलाई सबैजना लागि परौँ त। ल हो, यसलाई चाहिँ स्वाइँ स्वाइँ उखालौँ त। उखालौँ उखालौँ, जे जे नाम आउँछ तपाईँहरूलाई रिस उठ्छ त्यही नाम भन्दै उखाल्नुहोस् त, एकैछिनमा उखालिन्छ। हुन्छ हुन्छ हुन्छ, मेरो नाम लिएर तपाईँलाई रिस उठ्छ भन्ने नि गर्न सक्नुहुन्छ कि कसो अञ्जलीजी? आमामामा। हो हो, यत्तिको चाहिँ हुनु पर्यो। यस यस, कति साह्रो हो। ल है ल, उखाल्न चाहिँ नछोड्नुहोस् है। अलिक फेदमा समातेर उखाल्नुहोस् न, अनि चुँडिँदैन क्या, अलिक फेदमा समातेर। ल है ल है ल है, मैले गरेन भनेर चित्त नदुखाउनु होला है। त्यहाँ केही आवश्यकता पऱ्यो भने मलाई भन्नु होला, म दौडेर आइहाल्छु फेरि, होइन सृष्टिजी? झार जङ्गल यहाँ टक्क उखाल्ने कुरो छ हाम्रो। यहाँनिर चाहिँ हामी कम्तीमा दुईवटा बिरुवा रोप्छौँ, दुईवटा। हो, मदनजीले एकदम कायदाले उखाल्नु भयो यार। ल विकास विशालजी पनि एकदम तगडा हो। यस यस। अब त्यस पछाडि यहाँ हामी एउटा बिरुवा रोप्छौँ होइन। यहाँ के को रोप्छौँ हामी? एउटा अम्बा र कागती रोपिदिन्छौँ यहाँ। त्यसलाई निकाल्ने कार्यक्रम त नगरौँ होला हौ। त्यसलाई निकाल्ने कार्यक्रम गरेपछि फेरि व्यवस्थापन कहाँ गर्नु? के रहेछ? कमिला हो? ए त्यो बाँसलाई फेरि त्यहाँ जस्तो छ त्यस्तै हालिदिनु यार, जस्तो छ त्यस्तै हालिदिनु। गाडा तान्ने प्रतियोगिता हो तपाईँहरूको यहाँ। यहाँ पनि फेरि हामी चाहिँ यहाँ बिरुवा रोप्ने तर्खरमा छौँ। के भयो भित्रभित्र छिरो?
सर, हामीले चाहिँ यहाँनिर चाहिँ एउटा अम्बा र एउटा कागती रोप्ने विचार गऱ्यौँ। सरले के भन्नुहुन्छ? ल, हाम्रो यहाँ नेपाली शिक्षक तथा अतिरिक्त विभागको प्रमुखजी हुनुहुन्छ। वृक्षारोपणबारे केही भनिदिनुहुन्छ? भनिदिनु त म्याडम।
यहाँ भन्दा नि अझ तल रोप्नु सर।
यहाँ भन्दा नि तल रोपौँ भन्ने कुरा आयो उहाँको।
किनभने तल रोपौँ, यहाँ चाहिँ अलि सुक्खा रहेछ क्या सर जमिन।
हो,
अलि पानी झर्ने ठाउँमा, पानी भएको ठाउँमा चाहिँ रोप्यो भने
एकदम एकदम सही कुरा आयो उहाँको कुरो, सही आयो।
सुक्खा ठाउँमा होइन नि त सर।
हो।
त्यसले लिएर आइदिएको। ओइ मनोज,
ल, गलसल लिएर आउनुहोस् यता। टक्क लाएर वृक्षारोपणको न्यु पारेर हामीले चाहिँ झार्ने उखालेका छौँ आज।
हात काट्दै बिस्तारै बिस्तारै गर।
बिस्तारै बिस्तारै गर्नु होला, आफू पनि बस्नु होला, अर्कालाई पनि मार्नु होला, तर घाँसलाई। हो, यतापट्टि लक्ष्मी गिरीको उखालाई मन पर्यो है मलाई।
सनक्क भयो कि
मैले नि उखाले।
हो, जुनकिरी पनि हो, बत्ती नभएर मात्रै हो, नत्र त तिमीलाई पनि भगवान् मान्नुपर्ने थियो भनेर म भन्दिनँ।
मान्नुपर्छ।
यहाँ चाहिँ उ त्यो कर्सियाले काटेको।
यसरी उखाल्ने क्या नानी हो, यसरी उखाल्ने हो क्या नानी हो। आया आया, काँडा बिजो है, म त सक्दिनँ।